दर्क्यो है गाइज। यी यता हेर्नु, यो चाहिँ मेरो काम नलाग्ने चप्पल, त्यही भएर फालिदिएको। यहाँ यता हेर्नु, यस्तरी गर्थेँ, लगाउनुसम्म त लगाएको, त्यो पनि खोल्छु। अनि मेरो एउटा जुत्ता है, प्योर डुप्लिकेट होइन अरे, ओरिजिनल। यस्तो टिक्यो नि यो जुत्ता, आम्मा दामी छ, धोएर युज गर्नु पर्ला। चाहिँ म घाँस काट्नको लागि बारीतिर आइसकेँ। हाम्रो मकै देख्न सक्नुहुन्छ तपाईँहरूले, कति बाक्लै हो। मैले त बाक्लै यस्तो देख्छु र आमा। यहाँ स्कुले विद्यार्थीहरू के ठ्याक्कै यो लगाएको छ नि तारहरू, यहाँदेखि यहाँबाट हिँड्थे कि यस्तरी स्वयं हिँड्थे, बनाएछन् बाटो। स्याबास, देख्ने हो नि, टक्क लाएर सोरेरै यत्रो ठाउँ खाली छ होइन, यहाँबाट जानी जानी हिँडिदिने। अलिकति पढेको मान्छेले त झन् बुझ्छ भन्ने हुन्छ, त्यही मान्छे झन् बिग्रे हुन्छ है गाइज। अनि यो तार लगाएको छ नि, योमा चाहिँ कुनै पनि करेन्ट त छैन, करेन्ट छैन, किन यहाँ यसो देखाइदिएको मात्र हो, बढेलहरू तर्सिन्छ होइन भनेर। यहाँ उप्री छ नि, यहाँ उप्री भण्डारी बगाल अङ्कलहरूले चाहिँ तार पनि जोसिदिनुहुन्छ। अन्टीको एउटा हाम्रो। अब कतिले फेरि यो मुलाले कति घाँस काट्ने रहेछ, घाँस काट्ने आइमा यस्तो काम गर्ने रहेछ भनेर नभन्नु होला। तिमीहरूको पो यार बसी बसी खाना पुग्छ, बाआमाले पुऱ्याइदिएछन् होइन, आफ्नो त के गर्नु, काम त गर्नु पऱ्यो त नि। तिमीहरू जस्तो बाआमाले पुऱ्याइदिए भए पो बसी बसी खाने हो। काट्ने ठाउँ त्यही हो, त्यो गिठा नि त्यहीको एउटा। यो बारी जोत्नेलाई यस्तो हलो चाहिँ झन्डै भाँचेको क्या, त्यो टुप्पा हुन्छ नि हलोको फलाम जुन, त्यो आड्डा गठो यार। तैँले गाली गर्नुहुन्छ होला भने गाली गर्नु होइन। उता कोइरो लागेछ गाइज, पुरै कोइरोमा म आएको छु, किनकि यहाँ बढेलहरूले अट्याक हान्न सक्छ मलाई अहिले। तिमुरहरू यो चाहिँ जुगा आएको हुन्छ नि, जुगालाई मिचेर लगाइने नि त्यो टपर छ। म चाहिँ घाँस काट्ने ठाउँमा पनि आइसकेँ, अनि यहाँ बसिरहेको छु एकछिन, थकाइसकेँ, मेट्नु पऱ्यो नि त नि होइन। यहाँबाट हेर्नु न बारीहरू क्या बवाल देखिन्छ अरे। माथि कोइरो लागेछ अरे। यो कोइरो लागेको बेला हुन्छ नि, यस्तो बेला चाहिँ मान्छेले घाँस चोर्नको लागि एकदम मजा आउँछ। अनि मैले काट्नुपर्ने यही हो, डुडेला भन्छ यो रुखले चाहिँ, डुडेला। मैले जुरेला भन्थेँ, डुडेला रहेछ। अनि यता हेर्नु मकै नि यो हुने नखाने यार। भुसुना पनि आँखामा के सिधै यो आँखामै टाक्नु पर्ने अरे, के भएको? यताउता घुम्दा घुम्दै स्वात्तै आँखामा अरे, के हुन्छ र त्यो आँखामा, मुखमा गयो भने त हुन्थ्यो। अनि गाइज एकजना भाइले चाहिँ युट्युबमा कमेन्ट गर्थे होइन, अनि 0.5बाट भिडियो बनाउनु दाइ भनेको थिएँ। अब के गर्नु त नि, अब आफ्नोबाट हुँदैन, अरू कसको माग्नु, आफूसँग छैन नि त, जिरो पोइन्ट हान्दैन नि त यसले। 8 प्लस हो, आइफोन 8 प्लस, कतिलाई थाहा छैन होला अब कुन फोनबाट भिडियो बनाउँछ भनेर। आइफोन 8 प्लस, त्यही पनि यो मोबाइल पुरा डिस्प्ले जाने गएको फोन हो, बिग्रिने कस्तो गर्दैछ। त्यही मलाई यो अवस्थासम्म यहाँसम्म साथ दियो, त्यही नै ठुलो कुरो हो। त्यही हो, वेट गरेर बिस्तारै गरौँला नि त, पछि राम्रो हुँदै गयो भने त्यो 0.5 के हो र यार होइन, आइफोन 17 प्रो म्याक्सै चलाइदिउँला भनेर गफ हान्ने त। अनि अब त्यस्ता सपना देख्ने राति सुतेको बेला। अब झन् अलि राम्रो राम्रो गर्दै जान्छु, भिडियो डेली हाल्दै जान्छु भनेको, मोबाइल नि यस्तो हुन्छ, ज्याक त्यस्तो हुन्छ, मोबाइल भन्दा पनि ज्याक त्यस्तो भएर अनि त्यो भएपछि जागरै मर्ने गाइस। कति जल्छौ आरिसले अझै जल्दै गर, कति जल्छौ आरिसले अझै जल्दै गर। मेरो अनुहार अलिकति नराम्रो, अलि त्यो अर्कै अर्कै देखेला नि होइन, त्यो म भर्खरै सुतेर उठेर आएको नि त्यही भएर। अछ्यानमा गयो कि निद्रै लगाइहाल्ने, के भयो आजभोलि, के भएको त्यो तपाईँहरूलाई थाहा छ? थाहा छैन भने नै। म चाहिँ काट्न आएको छु। यहाँ पुरै अप्ठ्यारोमा छ हेर्नु, खुट्टा चिप्लेर झन्डै लडेन यार यो तल।
चप्पलसँगै आएको छु कि, त्यही भएर भिडियो बनाउनु मिल्दैन, त्यही भएर यसो काटिसकेपछि भेटौँला। गाइज घाँस त धेरै काट्थ्यो, घाँस त धेरै भयो यार, अब झ्याउ भयो मलाई। उता गएको अड्डा यहाँ छ, झन्डै लडेन यहाँबाट पुरै हातमा स्वात्तै चिप्लेर सेमल्नु पर्ने हुन्छ। अब भयो आमामामा गाली कति पाउने हो, तर गाली गर्नुहुन्न है, जानी जानी त्यो गरे होइन है। माथिबाट खसाल त झ्याप्पै आइहाल्छ, यहीँ हो। हेर्नु बोकिसकेँ मैले चाहिँ, यति गोर्खो छ आमामामा, पुरै त्यो त्यसको ठुल्ठुलो हाँगासँगै काटेको होइन। मैले चाहिँ बिहान एक भारी घुर्रे, अनि त्यसपछि बेलुका चाहिँ यो के अरे दाले एक भारी, दुई भारी घाँस काट्छु दिनमा। म मान्छे खतरा हो नि होइन। ल पारी चाहिँ दाइले घाँस काट्दै हुनुहुन्छ। ओ दाइ, ओ दाइ, सुन्नु भएन यार। म यहाँ जाँदैछु यो बाटो बनाउनलाई सकेन छ बाटो बनाउन। पैसा पचाए जस्तो सजिलो कहाँ हुन्छ त नि काम गर्न, सकिन्छ त नि यो के अरे साप्लो यताउता हान्ने नि त यार। मुलाहरू बजेटहरू चप्काउनु त सक्छन्। यो बेरोजगारीहरूको त्यो थियो क्या के अरे वडाबाट आएको नसक्ने अनि छ र यस्तो यी मान्छेले कस्तो कस्तो त त्यो गरे हुन्छ यार। हुन त सबै मुख मात्र चलाउने काम त यत्र पैसा चप्काउने आएको पैसा त्यही त हो। ल म आइसकेँ। हिजो यति नै काटेको यहाँतिर होइन, त्यहाँदेखि सर्लक्क काटेको थिएँ, यहाँ बाटो छ। अनि अब चाहिँ उतातिरको हल्का शिला खोज्ने गएँ, शिला भेट्टे भेटोस् नभेटे काटेर पनि जानु पर्यो। सम्झी फार यत्नै बाटो छ यार, लाज मर्नुमा कसम। हिँड्ने मान्छेले नि के भन्ला, जेसुकै भन्यो भने दुनियाँको मतलब गर्न छोडिदिए बेटा। अरूले मन रोयो। ल म घाँस काटिसक्छु, घाँस काटिसक्छु, त्यसपछि भेटौँला है दाजुभाइहरू। क्यार त नि काट्दा काट्दै यहाँ गौँटा गाउँ के भन्छ यार, गौँटा भन्छ हेर्नु त है। यहाँ चाहिँ मूल पनि छैन, कसरी हुन त मूल छ जस्तो लाग्छ। गौँटा भेटेँ मैले, एउटा मुठा हुन लाग्यो मेरो। म लास्ट डर लाग्छ फेरि गौँटासँग।
ल गाइज, मेरो चाहिँ भारी पुगिसक्यो, एउटा दुई तिन चारवटा। अब चाहिँ भारी हालेर जानुपर्ने हुन्छ। कोइरो लाग्यो, पानी दर्क्यो नि हुन्थ्यो। फेरि घर गएर तार लगाउनु जाने हो भारी। उड्दा नि उड्दैन यार। म चाहिँ भारी बोकेर पनि घर फर्किसकेँ। पट्टि कत्रै छ जहिले नि भारी मेरो के हुन्छ यार, उत्तानो उत्तानो परे परे। सो गाइज, त्यहाँ चाहिँ बस आउँदैछ। अब बजार जानुको लागि 9 बजिसक्यो, जिप गइसक्यो, बस यताबाट जान्छ नि त। यस्तो बाटोमा पनि बवाल स्पिड। लगाइ चाहिँ अब चाहिँ म भात खाँदैछु झिकेर। सबैले खाइसक्नु भएछ। तँहरूले एकछिनपछि खाने हो कि जति बेला पनि तिमीहरूको काम खाने बस्ने त हो नि। लगाइ चाहिँ अहिले चाहिँ खाना खाइयो, त्यसपछि किलाको लागि दाउरा साउरा चिर्दै थिएँ। यिनले त बिहानदेखि कतिचोटि खाइरे भात।
खाना पाइन कति काम गरेको।
के काम गर्यो?
घाँस काटेँ, बाख्रा हेरेँ, अनि त्यहाँदेखि फेरि भात पकाएँ, नुन पकाएँ, रोटी हालेँ।
हेर गफ गफ हान्छ भन्ने रेशमले। ल सेबास, अहिले भात थपी थपी खाऊ, काम गरे नि हो किन? ल त यो अब चाहिँ टक्क लगाएर यता मैले कति के के चिरेँ। म यस्तो पसिना आयो नि होइन, पसिना आएपछि अब यता हेर्ने नकराए त कस्तो करायो, लौरोले हान्छु नि त्यो आमा बस्यो बस्। यहाँ हेर्ने मैले यो चिर्दैछु, त्यसपछि यता छ नि यो, यसलाई दुई फेक्ला पारेर बारीतिर थोक्न जाने गाइस, थोक्न बन्जर सन्जर छ। त्यसपछि अहिले चाहिँ फेरि अँध्यारो भइसक्यो, पानी पर्न लाग्यो किन भाइ? यता हटु त ल एकचोटि नाच्तो तिजको गिर्कार, गिर्कार तिजको गिर्कार नाच्तो ल एकछिन, ल ल ल ल छिटो ल। अचम्मै राम्रो नाच्छ मोराले, अचम्मै राम्रो नाच्छ मोराले। पानी किसिम दर्केको छ गाइस, त्यहाँ भोल हेर्नु त तल, आमामामा यस्तो ठुलो पानी पऱ्यो नि एक्कासी। अनि म चाहिँ यस्तो टोपी लगाएर बसिरहेको छु। यो भल छ नि यो सबै तलतिर जान्छ है। वाचिङ पानी आइरह भएर चाहिँ अनि त्यही हो, म चाहिँ भर्खरै एडिटिङ सिडिटिङ हानिसकेँ, भिडियो इन गर्नु बाँकी थियो। कस्तो कस्ती भयो यार। अनि त्यसपछि अहिले कति बजे यता हेर्ने, 5 बजेर 22 मिनट गयो के अरे। अनि त्यही हो, अब चाहिँ एडिट गर्छु, त्यसपछि सेभ गरेर अब यो फोनमा हाल्छु होइन, त्यसपछि चाहिँ अपलोड गर्छु म, थम्बनेल सम्नेल बनाउनु छ। अलि 6 बजीसम्म चाहिँ सब भइसक्यो भने म पब्लिक गर्छु, नत्र चाहिँ भोलि आउँछ। ओके, thanks for watching. के कस्तो लाग्यो तपाईँहरूलाई भिडियो? यो भिडियो चाहिँ मन नलागी नलागी बनाएको मैले, खासै अलिकति देख्नु नि त जोस जागर होइन, त्यही हो मोबाइलको त्यो ज्याकले गर्दा कि सब पुरा। Thanks for watching. ल बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। हस् त, ओके, जय नेपाल।